नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक घटनाक्रमबारे चर्चा र परिचर्चा गर्नेछौँ। यतिखेर नेपाली कङ्ग्रेस र नेकपा एमालेको दुई तिहाई नजिकको सरकार छ। सरकारले ल्याएका अध्यादेश संसदमा टेबल हुन सकिरहेका छैनन्। विचार विमर्श विश्लेषण छलफल भइरहेको एउटा अवस्थिति छ। यति बेला अर्को एउटा विषय निकै चर्चाको केन्द्रमा पनि रह्यो, जसरी अमेरिकाले चाहिँ एमसीसी स्थगित गर्यो, युएसआइडी खारेज गर्यो, अनुदान लिँदाखेरि र अनुदानबाट मुलुक धान्नुपर्छ भन्ने कन्सेप्टबाट अगाडि बढ्दाखेरि के हुँदो रहेछ भनेर युक्रेनले आज आफ्नो खनिज सबै अमेरिकालाई दिन्छु भनेर हस्ताक्षर गर्दैछ। आज हामी हाम्रो माटो सुहाउँदो नीति नबन्दाखेरि कहाँनिर चुकिरहेका छौँ भन्ने खालको केही दृष्टान्तहरूले पेश गरेको एउटा परिस्थिति छ। आज सरकारले जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा कसरी काम गरिरहेको छ? आजको दिनमा नेपाली कङ्ग्रेस र नेकपा एमाले इमान्दार भएर जनताको पक्षमा काम गरिरहेका छन् त लगायतका फेरिफेरीमा आज हामी बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले स्टुडियोमा आमन्त्रण गरेको छु नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङलाई। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते,
अब कार्यक्रमको शुभारम्भमा चाहिँ सदन र सडकमा राजाको बहुत चर्चा भयो, तपाईँले पनि सुन्नुभयो। उहाँले दिएको अभिव्यक्तिले चाहिँ दलकै नेताहरू, सांसदहरू समेत तरङ्गित बन्ने परिस्थिति सिर्जना भयो। साँच्चै राजाको फेरि ब्याक हुने सम्भावना देख्नुहुन्छ?
धन्यवाद। अब एज अ ज्ञानेन्द्र शाह राजा भएर आइबक्सिन सक्नुहुन्न, त ज्ञानेन्द्र शाह भएर एउटा आम नागरिक भएर राजनीतिक दल खोलेर एज अ राजनीतिक दलको प्रेसिडेन्ट अथवा कुनै दलको सदस्य लिएर त्यसरी त आउन सक्नुहुन्छ। यो अहिलेको व्यवस्थाले त्यही भन्छ। उहाँले त्यसरी आउनको होइन त्यो होइन त्यो
तर अहिलेको अवस्थामा तपाईँले हेर्नु भएको छ उहाँप्रतिको रुझान, सडकमा शक्ति, तर राजाले त्यो आँट गर्नुभयो नि।
धेरै वर्ष पछाडि होइन, अब उहाँको बहिर्गमन पछाडि 62-63को जुन शान्तिपूर्ण जनक्रान्ति र त्यसबाट हामीले जब परिस्थितिहरू नयाँ परिस्थितिहरू सिर्जना भयो र देशमा भाग्यवाद भनौँ न एक हिसाबले जन्मको आधारमा राजाको नै परिवारमा जन्मिनु पर्ने र त्यसमा पनि पुरुष भएरै जन्मिनु पर्ने, जेठो भएर जन्मिनु पर्ने, त्यो विरासतको आधारमा राज्य सत्ता प्राप्त गर्ने विधिलाई अन्त्य गरेर गीतामा तपाईँको चाहिँ द्वापर युगमै कृष्णले अर्जुनलाई एउटा सन्देश दिँदै गर्दाखेरि पनि कर्मकै कुरा गरे हो। गीताको अन्तिम रहस्य, अन्तिम उसको जिस्ट भने चाहिँ कर्ममा भर गर, विश्वास गर भन्छ गीताले।
विश्वास गर्नु
र त्यति बेलैदेखि कर्मको चाहिँ कुरा गर्छ। त्यसैले अहिले हामीले गणतन्त्र भने त कर्मवादलाई विश्वास गरे हौँ, भाग्यवादमा होइन, जन्मको आधारमा होइन। त्यसो भए त एउटा डाक्टरको छोराले म डाक्टर हुँ भन्न पाउने कि नपाउने, होइन? राज्य सत्ता सञ्चालन गर्न चाहिँ एउटा राजाको छोराले चाहिँ जेठो छोराले राजा हुँ भन्ने कुरा हुन्छ भने एउटा डाक्टरको जेठो छोराले राजा हुँ भन्ने कि नभन्ने, एउटा इन्जिनियरको जेठो छोराले म राजा हुँ के अरे इन्जिनियर हुँ भन्ने कि नभन्ने, एउटा पाइलटको जेठो छोराले पाइलट हुँ भन्ने कि नभन्ने, देशको बागडोर चलाउने त तपाईँको चाहिँ त्यसरी हुन्छ भने पछाडि अरू अरू पेसामा चाहिँ हुने कि नहुने भन्दा हुँदैन।
भयो त। 240 वर्षसम्म भयो।
त्यसो भएको हुनाले हो, त्यसैले त अहिले हामीले चाहिँ के हो भने विशुद्ध अब गणतन्त्र भनेको जनताले तपाईँको चाहिँ विश्वास गर्ने र हो उहाँलाई म आउँछु, म जनतालाई विश्वास गर भन्न कतिखेर सक्नुहुन्छ भन्दा एउटा दल खोलेर वा कुनै दलको सदस्यता लिएर।
विश्व परिदृश्य तपाईँ हेरिरहनु भएको छ, अहिले भइ पनि रहेछ, चलि पनि रहेछ। राजाले त दल त खोल्नुहुन्न नि त, उहाँले त पुनर्बहाली सोही तरिकाले जसरी मैले मेरो नासो चाहिँ नेपाली जनतालाई सुम्पिएको थिएँ त्यो नासो चाहिँ अब म फिर्ता लग्छु भन्ने ढङ्गले आउँदै हुनुहुन्छ क्या।
राजा होइन त, होइन होइन होइन, त्यही त मैले भने तपाईँको चाहिँ खास गरी त्यही त फर्की बक्सिन सक्नुहुन्न, यति हो होइन।
तपाईँको पार्टीको प्रभावशाली नेता गङ्गा चौधरीजी आज तपाईँले देख्नु भएको छ होइन, राजाले आफ्नो नासो फिर्ता लिबक्सिन्छ।
तर तर तपाईँको चाहिँ उहाँ फर्किन सक्नुहुन्छ, त्यो चाहिँ के अर्थमा भन्दा उहाँ एउटा दलको सदस्य भएर फेरि चुनाव जितेर प्रधानमन्त्री बन्न पनि सक्नुहुन्छ होइन, चुनाव जितेर प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
तर त्यतापट्टि एउटा बाँस तपाईँले देख्नु भएको छ नि, फ्याँकिसकेको एउटा संस्थाप्रतिको बाँस त्यो होइन रुझान यति चाँडै चाहिँ कसरी आइरहेछ, कसरी सलबलाइरहेछ नागरिकहरू, जनताहरू?
बरु होइन म त त्यो पनि छ, म त अझ त्यो त म जनमत सङ्ग्रह भन्छन् साथीहरू, म त जनमत सङ्ग्रहमा गएँ भने केही फरक पर्दैन भन्ने लाग्छ। गरौँ एकचोटि जनमत सङ्ग्रह, केही फरक पर्दैन। त्यो चाहिँ केही मान्छेहरू यसो अलिअलि उभारे जस्तो गरेर अहिलेको संविधानको एगेन्स्टमा कोही कतै उभिन्छ भने संविधान अनुसार कारवाही पनि हुन्छ।
त्यो दिन चाहिँ पनि त आउन सक्छ। त्यसो भएको हुनाले अहिले त स्वतन्त्रपूर्वक बोल्न पाछ।
राप्रपालाई कारवाही गर्न सक्ने हैसियत छ अहिलेको दलहरूको?
होइन, राप्रपा राजावादी होइन, यो प्रश्न होइन।
उहाँहरूले त त्यही एजेन्डा बोकेर हौसिनु भएको छ। उहाँले त उहाँ पूर्व मेचीदेखि पश्चिम महाकाली अभियानै सुरु गरिसक्नुभयो डाक्टर धवल शमशेर राणाको नेतृत्वमा, तपाईँले देख्नु भएन?
होइन, राजाको दृष्टि, राजा सम्बन्धी दृष्टिकोण अथवा राजा ठिक हो कि भन्ने दृष्टिकोण राख्ने जनताको मतको राजनीति गरे उहाँहरूले, त्यो मतलाई आफ्नो
ए साँच्चै राप्रपा चाहिँ राजा ल्याउनुपर्छ भन्ने पक्षमा होइन?
होइन, किनभने राप्रपा राजावादी अथवा राजा ल्याउनुपर्छ भन्ने हो भने अहिलेको शासन व्यवस्थाबाट हट्नुपर्ने हुन्छ। अर्थात् तपाईँको चाहिँ निर्वाचन आयोगबाट उसले निर्वाचन उसले दर्ता जित्नु पर्यो।
कसरी कसरी यही व्यवस्थामा लडेर चाहिँ हामी राज संस्था पुनर्स्थापना गर्छौँ भनेर उहाँ त सदनमा त्यसरी बोलिरहनु भएको छ त।
यही व्यवस्थामा लडेर अब ज्ञानेन्द्र शाह भन्ने एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउन सक्नुहुन्छ वा राष्ट्रपति पनि बनाउन सक्नुहुन्छ। तर यही व्यवस्थामा दर्ता भएर चलाएको यो व्यवस्था गणतन्त्रको व्यवस्थामा तपाईँको चाहिँ दर्ता भएर चुनाव लडेर यो संविधानमा कसम खाएर शपथ खाएर बढेकाहरू राजावादी हुन्छ काहीँ?
किन आत्या त त्यसो भए?
हामी कहाँ आत्या छौँ र?
सदनमा देख्नु भएन त्यो छटपटी?
होइन, मान्यज्यूहरूले आफ्नो तर्क राख्छ नि त, नराख्नेको आफ्नो दृष्टिकोण नराख्ने भन्ने त हुँदैन त। किनभने
राजाको एउटा अभिव्यक्तिले नै त्यस्तो छटपटाट सदनमा, डर त छ नि त मनमा।
म चाहिँ होइन त्यो भने नि धेरै बहिर्गमन पछिको धेरै वर्ष पछाडि तपाईँको चाहिँ धेरै वर्ष पछाडि आँट बटुलेर बटुल बाटुल शक्ति गरेर यसो के के मन्दिरहरूमा पूजापाठ गरिसकेपछि नसकिन्छ कि क्या भन्ने उहाँलाई लागेर बल्ल बल्ल शक्ति बटुलेर यसो अलिकति बोल्नुभयो हो। यसको कुनै अर्थ हुँदैन, सम्भव छैन,
सम्भव छैन नेपालमा फेरि राज संस्था, हिन्दू राष्ट्र सहितको राज संस्था,
त्यो सम्भवै छैन। अब मतलब होइन, धर्मको हिसाबले मान्छेको स्वतन्त्र हो, त्यसमा हामी धर्ममा स्वतन्त्र छौँ।
हिन्दू राष्ट्र चाहिँदैन नेपालमा। आज धर्मनिरपेक्षता कहाँबाट कसरी आयो, कसरी ल्याइयो भन्ने कुरामा प्रश्न उठ्न सुरु गरिसकेको छ।
धर्म एउटा व्यक्तिको आफ्नो आस्थाको कुरा हो, त्यो आस्थाप्रति कसैले क्वेसन उठाउन पाइँदैन, किनभने उसको आस्थाको कुरा हो। त्यसैले त्यो आस्थामा रहने कुराप्रति त्यसलाई धर्मलाई राजनीतिसँग जोड्नु हुँदैन। यो अनि के भने होइन जस्तो भनौँ न,
तर आज त्यो हिन्दू राष्ट्र सहितको राज संस्थाको विषयमा वकालत हुँदैछ, बहस हुँदैछ, छलफल हुँदैछ। 91% ओमकार परिवारहरू र हिन्दू धर्मावलम्बीहरूको वैदिक सनातनहरूको भूमि हो, यो देवभूमि हो भनेर चाहिँ चर्चा हुँदैछ।
होइन त यस्तो जस्तो धर्मले चाहिँ मलाई लाग्छ अहिलेसम्मको विश्व हिस्ट्रीमा यद्यपि धर्मले पनि कहिलेकाहीँ धर्मको आधारमा राज्य सत्ता सञ्चालन गर्ने हुँदाखेरि मान्छे डिभाइडेड भएका छन् होइन, तर धर्मले त जोड्ने नै काम गर्छ, धर्मले जोड्ने काम गर्छ, राजनीतिले तोड्ने काम गर्छ, यो सत्य हो। अनि धर्मलाई राजनीतिमा मिसाएर अनि धर्मलाई तोड्ने काम गर्न मिल्छ र? बरु तपाईँको चाहिँ राजनीतिभित्र धर्म नमिसाउँ होइन, के अरे धर्मभित्र राजनीति नमिसाउँ, बरु राजनीतिभित्र धर्म मिसाएर अलिकति राजनीतिलाई चोखो स्वच्छ त बनाउँ न, कुरा चाहिँ यो चाहिँ हो कि। त्यसैले धर्मलाई तपाईँको चाहिँ राजनीतिमा जोडे पछाडि मान्छे डिभाइडेड हुन्छ। मानौँ न तपाईँ र म दृष्टिकोणको हिसाबले एउटा राजनीतिक दलमा अट्ने व्यक्ति हौँला, त तपाईँको धर्म अलग मेरो धर्म अलग भयो भने तपाईँ एउटा धर्मको मात्र राजनीति गर्न थाल्नु भने म त अलग हुनुपर्ने स्थिति बन्यो त। त्यसपछि मान्छे त धर्मको आधारमा डिभाइड हुन्छ। त्यसैले धर्मको आधारमा होइन, दृष्टिकोणको आधारमा।
केही समय अगाडि नेपाली कङ्ग्रेसकै महासमिति सदस्यहरूले चाहिँ एउटा हिन्दू धर्मको पक्षमा भन्दै उहाँहरूले चाहिँ होइन हस्ताक्षरै गरे, बहुमतले हस्ताक्षर गर्यो त्यहाँ, तपाईँलाई थाहा छ होइन?
होइन, त्यो व्यक्तिहरूले बोलेका कुरासँग, व्यक्ति बोलेका हस्ताक्षर गरेका कुरासँग त मेरो कुनै हुनै हो, त्यो उसको स्वतन्त्र विचारको कुरा हो। तर धर्मलाई जहाँसम्म हो धर्ममा राजनीति मिसाएर धर्मलाई दूषित गर्नु हुँदैन।
यसको मतलब धर्मनिरपेक्षता एज अ राइट अहिलेको सिचुएसनमा होइन,
धर्म भनेको व्यक्तिको एउटा आस्था हो, आस्थासँग जोडेको विषय हो। यद्यपि पनि धर्म तपाईँको चाहिँ मान्छे जन्मिन साथै होइन धर्म यही बोकेर आयो भन्ने त हुँदैन। मान्छे जन्मिँदाखेरि त ऊ स्वतन्त्र एउटा व्यक्ति भएर जन्मे हुन्छ, काँचो नै हो र उसले जन्मे पछाडि नै प्राप्त गर्ने हो सबै कुरा होइन।
काँचो माटो भएर आएर आउँछ ऊ चाहिँ।
त्यसैले तपाईँ यद्यपि पनि मान्छेको एउटा धार्मिक आस्था हुन्छ र जसरी राजनीतिक दृष्टिकोणप्रतिको आस्था हुन्छ त्योभन्दा कडा एउटा धार्मिक आस्था हुन्छ र धर्मले आम समाजलाई जोड्ने एउटा चाहिँ कडी हो धर्म भनेको, र धर्मलाई राजनीति मिसाएर अनि धर्मलाई चाहिँ तोड्ने कडीमा चाहिँ परिणत गर्न हुँदैन र धर्मलाई राजनीतिसँग जोड्ने अथवा राजनीति मिसाउने भने चाहिँ त्यो अपराध हो, अर्को अपराध हो। र त्यसो गर्नु भने अर्को अपराध हो। त्यसैले हो मान्छेले त राजनीतिक रूपमा अब यो धर्मावलम्बीहरूको भोट चाहिँ मैले पाउनु पर्यो भन्ने हिसाबले पनि मान्छेले त्यो राजनीति गरे हो।
छिमेकी राष्ट्रकै राजनीतिमा तपाईँले राम्रोसँग नजिकबाट हेर्नु भएको छ नि त।
जसरी त यद्यपि तपाईँको के त त्यसो भए छिमेकी राष्ट्रको संविधान चेन्ज गर्न सकेको छ त ठिक छ, धर्मको नाम गरेर भोट प्राप्त गरे होला, सत्ता पनि प्राप्त गरे होला, त्यो
राजनीति हुँदो रहेछ नि त विश्व राजनीतिमा, इतिहासमा छ त राजनीति।
हुन्छ। त्यसैले त्यो गलत कुरा हो, किनभने धर्मलाई जोडेर राजनीति मिठाएर अनि त्यो धर्मको आस्थाको चाहिँ भोट पाइन्छ भन्ने हिसाबले हो त। त्यसो त अब तपाईँको चाहिँ मान्छेको एउटा चाहिँ धार्मिक विश्वास, धार्मिक आस्थालाई त्यो त एक खालको के भन्छ इमोसनल ब्ल्याकमेलिङ भनौँ न।
ठिक छ, राजा त आउने सम्भावना तपाईँले देख्नु भएन, तर नयाँ शक्ति जुन पछि आए 79 मङ्सिर 4 को निर्वाचनपछि यही व्यवस्थामा चाहिँ एक्सर्साइज गरिरहेका छन्, उनीहरूले त एकचोटि त च्यालेन्ज दिन्छन् होला नि होइन?
ठिक छ। अब हो, किनभने
अहिलेको अवस्थामा पुराना राजनीतिक दलहरूलाई चाहिँ च्यालेन्ज गर्छन् नि होइन? यो स्वीकार्न सकिन्छ?
जस्तो एउटै यस्तो जस्तो तपाईँको चाहिँ आउनु भएको छ, आउँदै हुनुहुन्छ होइन, हो, मतलब विरोधको जगमा टेकेर केही साथीहरू आउनु भएको छ, स्वागतै गरेका छौँ हामीले, त्यस्तो अस्वागत गर्नुपर्ने कुनै कारण छैन।
डर छ तपाईँहरूलाई त अलिकति।
नयाँ साथीहरू आउनु भएको छ र राम्रोसँग हामीलाई पनि एउटा च्यालेन्ज त तपाईँले भने जस्तो हो, किनभने काम गर्ने कुरामा, रिजल्ट निकाल्ने कुरामा हामीले पनि सक्नुपर्छ। र लोकतन्त्र भनेको चाहिँ सधैँभरि तिमीलाई चुनिरहनुपर्छ भन्ने त हो व्यवस्था होइन नि त।
हाम्रो भाषा वृत्ता भन्छ, वृत्ता कसैको हुँदैन।
काम गर।
नयाँ नयाँ मान्छेहरू आउन सक्छन्, एक्सर्साइज नयाँ हुन सक्छ।
त्यसैले त मैले अघि कर्ममा विश्वास गर्ने भनेको चाहिँ त्यही हो, किनभने काम गर, कामको आधारमा जनताले चोइस गर्छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी आयो 79 मङ्सिर 4 पछि, त्यो निर्वाचनले ल्यायो उहाँहरूलाई। तपाईँलाई कस्तो लाग्यो एउटा कलिलो उम्रिरहेको एउटा मुना जुन एक किसिमको चाहिँ आफ्नो एजेन्डाहरू प्रस्तुत गरेर नेपालको राजनीतिमा आएको छ, तपाईँले वैयक्तिक हिसाबले सोधेँ मैले, एमालेको क्याडरभन्दा अलिकति बाहिर राखेर चाहिँ के छ यो एक्सर्साइज राम्रो हो, राम्रो तरिकाले आउनु भएको छ उहाँहरू, कायापलट हुन्छ होइन मुलुकको?
अब नेपालको अहिलेको जुन तपाईँको चाहिँ हामी खास गरी एकदमै वैदेशिक अनुदान ऋणमा भर पर्नेको मुलुक, आफ्नो आन्तरिक उत्पादनमा हामी राम्रो छैनौँ र त्यसैले हो, त्यसैले देशको अर्थतन्त्रको हिसाबले हेर्दाखेरि जादुको छडी चलाएर रातारात चेन्ज गर्न सक्दैन, भाषणमा सकिएला होइन।
त्यसमा आउँछौँ हामी, भर्खरै देखियो त दृश्यहरू।
त्यसैले मेरो त जहिले पनि के हो भने उहाँहरू होस्, नयाँ आएको साथी होस्, पुराना दलहरू होस् होइन, एमाले वा काङ्ग्रेस जोसुकै दल भए पनि उत्पादन हो र राष्ट्रभित्रको आफ्नो आन्तरिक उत्पादनलाई बलियो नबनाएसम्म देश बन्दैन र त्यो कुरामा सबै दलहरू एक ठाउँमा उभिएर काम गर्नुपर्ने आवश्यकता हुन्छ। एकले अर्कालाई धारे हात लगाएर अनि उसले चाहिँ गरेन, म चाहिँ गर्छु गर्छु भने त पटक पटक चाहिँ सत्ता प्राप्त गरेकाले गरेर देखाउनु पर्ने हो। र त्यसो हुँदाखेरि तिमीले चाहिँ के गरिस् त भन्दा हो, एमाले पनि पटक पटक सरकारमा छ, गर्दाखेरि हामीले तुलनात्मक अध्ययनै गर्ने हो होइन। तपाईँको चाहिँ एउटा ठिङ्गो राम्रै चिज उभ्या छ भने त्यो राम्रो चिजलाई मात्रै अर्को कोहीसँग तुलना नगरिकन त राम्रो नराम्रो भन्न सकिँदैन होइन। तातो र चिसो पनि तुलनै हुने हो। त्यसो भएको हुनाले अहिले चाहिँ
नयाँ आएकाहरूप्रति तपाईँको सद्भाव छ होइन, शुभेच्छा छ।
उहाँहरूप्रति होइन उहाँहरूको चाहिँ के छ भने नयाँ टेस्टमा भएको हुनाले पब्लिकले एकचोटिलाई हेरौँ न त भन्न सक्छ र नयाँ चाहिँ पार्टी वा ऊ टेस्टेड नभइसकेका हुनाले तपाईँको चाहिँ जे भन्न पनि सकिन्छ। फेरि हो म यो पनि गर्छु, आकाशको तारा झारिदिन्छु, यो गरिदिन्छु, त्यो सबै भन्न सक्नुहुन्छ।
84मा पुरानाहरूलाई अलिकति डर हो यो अहिलेको यो राजनीतिक सिनारियो हेर्दाखेरि र अहिलेको यो काम हेर्दाखेरि, काम गराइले जनतामा छाएको वितृष्णाले चाहिँ के नयाँपन खोजिरहेछ,
होइन, मुलुकले मैले अघि भने जस्तो पूर्वाधारको होइन पूर्वाधारको हिसाबले हामी एकदमै गए गुज्रेको केही पनि नसकेको त होइन, पूर्वाधार त निर्माण हुँदैछ।
रिफर्म खोजिरहेछ जस्तो
जस्तो आज तपाईँले अहिले नै प्रश्न गर्ने हो भने काठमाडौँ उपत्यका प्रवेश गर्ने मूल द्वारहरू, मूल सडकहरू सबै अस्तव्यस्त छन् भनेर तपाईँले भन्न सक्नुहुन्छ।
छन्।
तर अब हेर्नुहोस्, यही एमाले काङ्ग्रेसको संयुक्त सरकार छ होइन, अब यो हामी चौरासीसम्म जान्छौँ र मलाई लाग्छ अब 1.5 देखि 2 वर्ष अब त बढीमा 3 वर्षभित्र यो काठमाडौँको कनेक्टिभिटी सबै रोडहरू हामी सम्पन्न गर्छौँ। फास्ट्याग सम्पन्न हुन्छ, नागढुङ्गा मुगलिन सडक सम्पन्न हुन्छ, अहिले त बनेपा धुलीखेल सडक सम्पन्न हुन्छ। अब तपाईँको चाहिँ यता त्रिशुलीपट्टिको पनि बनिरहेकै छ। हामी सुरुङ मार्गको चाहिँ अवधारणाहरू अगाडि बढेकै छ, थानकोटको सुरुङ मार्ग कम्प्लिट हुन्छ। त्यस पछाडि के भन्ने होला, हिजो कुनै बेला काठमाडौँ उपत्यकामा पानीको हाहाकार हुँदै गर्दा मान्छेले भन्थे होइन, एकदम चाहिँ मान्छे चाहिँ रिसाउँथे, नागरिक पनि रिसाउँथे। तर आज मेलम्चीको पानी सम्पन्न गरेर काठमाडौँ ल्याएपछि तपाईँ सम्भवतः तपाईँ हिजो काठमाडौँमा यसो बाइक लिएर हिँड्दा पनि तपाईँको अगाडि दुई तिनवटा ट्याङ्कर चाहिँ पानीको ट्याङ्कर गुड्या हुन्थ्यो होला, तर आज पानीको ट्याङ्कर त तपाईँले सडकमा कहीँ देख्नुहुन्न नि। त्यसैले अब चेन्ज त केही न केही पूर्वाधारहरू निर्माण भइरहेका पनि छन्। अब माथिल्लो तामाकोशी जस्ता हाइड्रो प्रोजेक्टहरू हामीले सम्पन्न गऱ्यौँ। यद्यपि अहिले पछि आएपछि हामी बुढी गण्डकी बनाउनु पर्ने त्यहाँ झगडा गरेर बसेका छौँ भने यस्ता गेम चेन्जर प्रोजेक्टहरू त्यो निर्माण गर्नु छ र अहिले वर्तमान सरकार आइसके पछाडि त्यस्ता प्रोजेक्टहरूमा हाम्रो फोकस हो र हामी सम्पन्न गर्छौँ। र त्यति हुँदा नेपाली जनताको आर्थिक स्थिति पनि सुध्रेला, रोजगारीका सम्भावनाहरू पनि बढ्ला, विदेश जाने भने त स्वदेशमै केही गरेर बाँच्न सकिन्छ भन्ने भावनाहरू विकास होला। त्यसैले तपाईँको चाहिँ यसले चेन्ज त हुन्छ र त्यो चेन्ज गर्दै गर्दाखेरि अझै यसले पनि पुगेन, नयाँले पो केही गर्छ कि भन्ने अब केही जनतामा जनमत बन्छ भने त्यसलाई हामीले नकार्नुपर्ने के कारण छ र? सधैँभरि तिमी नै हो भन्ने त भन्दैन त जनताले।
तर एउटा प्रसङ्ग चाहिँ तपाईँलाई म अलिकति जोडिहाल्छु, किनभने पछिल्लो समय चाहिँ पाथिभराको जुन एउटा विवाद आएको छ होइन, तपाईँलाई थाहा छ, नयाँका राष्ट्रिय स्वतन्त्र पार्टीका केही व्यक्तिहरू कि सांसद बोलेको मैले देख्दैछु, आस्थामाथि कसैले पनि प्रहार गर्न मिल्दैन, विश्वमा भएका विकासलाई हेर्ने हो भने केबलकार मात्र पुर्याएर होइन, मान्छे हिँडेर पैदल यात्रा गराएर समेत त्यहाँसम्म पुगाउँछन्, धेरैको रोजीरोटी खोसिनु हुँदैन भनेर चाहिँ मैले संसद सदन सडकमा बोलेको देखिरहेको हुन्छु। तर आज चाहिँ त्यो पाथिभरामा चाहिँ एनी how केबलकार बनाऊ भन्ने नीतिमा चाहिँ सरकार किन अगाडि गइरहेछ, किन चाहिँ लट्ठी चार्ज भइरहेछन् त्यहाँ, किन नागरिकहरू घाइते भइरहेछन् त्यहाँ?
मैले होइन, अहिले यो विषयमा विवाद त विवादै हो, विवाद भएपछि विवाद हुन्छ हो।
त्यहाँको आदिवासीहरू हेर्नुहोस् त, त्यहाँका जनताहरू चाहिँ होइन नो केबलकार समूह चाहिँ त्यहाँ त्यो ढङ्गले आइरहेछ।
जस्तो ठिक छ, नो ठिक छ, जस्तो तपाईँको चाहिँ हिँडेरै जानको लागि त कसले रोक्छ र? केबल कार बन्न साथ जो मान्यज्यूहरू बोलिराख्नु भएको छ उहाँहरूलाई हिँडेरै दर्शन गर्न जान्छु भन्नलाई त रोक्दैन नि त, त्यो त रोक्दैन। जस्तो हिजो मनोकामनामा होइन, मनोकामनामा केबल कार बन्ने भयो, त्यो पनि त्यही हो, अझ त्यहाँ त मन्दिर छेउमै पुर्याए जस्तो लाग्छ।
छैन छैन, तलबाट चाहिँ बजार मजाले 10 मिनट हिँड्नुपर्छ, म पुगेर आएको छु।
त्यसैले पाथिभरा पनि त्यस्तै हो भन्ने लाग्छ होइन।
बजार बनाइएको छ मजाको चाहिँ माथि।
मनोकामना म पहिला हिँडेर पनि गएको छु र पछि केबल कारबाट नि गएँ होइन। हो, हिँडेर जाने बेलामा त्यो जुन सम्बन्धित रुटको चाहिँ त्यहाँको व्यापार व्यवसाय त्यो खोसियो
हो, घोडसवारहरूको चाहिँ नाङ्ले पसलहरूको
र पब्लिकलाई हो, पब्लिकलाई के हुन्छ भने पब्लिकलाई चाहिँ तपाईँको चाहिँ त्यो ठाउँको त्योको लोकालिटीलाई हाम्रो बजार सुक्यो भन्ने त हुन्छ र तर पब्लिक चाहिँ ओहो बिचरा त्यहाँको सुकेछ, म चाहिँ केबल कार चढ्दिनँ भनेर जो मान्यज्यूहरू बोल्नुहुन्छ उहाँहरू के हिँडेर जानुहुन्छ?
हो
एउटा प्रश्न नि त, हिँडेर जानुहुन्छ त उहाँहरू? त्यसो भए मनोकामनामा केबल कार चढ्नु भएन, पारिपट्टिको रुट त फेरि पनि बाँकी नै छ त, त्यो जो हिँडेर जाने रुट त फेरि पनि बाँकी नै छ। उहाँहरू त्यो हिँडेर जाने रुटमा कहिल्यै जानुभयो मनोकामना दर्शन गर्न? सम्भवतः उहाँहरू सबैले मनोकामना दर्शन गर्न जानुभयो होला, जाँदाखेरि त केबल कारै चढेर जानुभयो होइन। एउटा चाहिँ एउटा प्रसङ्गमा त्यसो भए तर एउटा कुरा चाहिँ के हो भने हो, पाथीभरा जस्तो एउटा चाहिँ प्रसिद्ध एउटा धार्मिक स्थल होइन, त्यो स्थलको कुनै त्यसको चाहिँ बनावट होइन, त्यसको जुन भावनासँग जोडिएको कुरा छ त्यसमा आँच नआउने गरी गर्ने कुरासम्मलाई धेरै नकारिरहनुपर्छ जस्तो लाग्दैन।
विकासको अवधारणा अलिकति बदलौँ क्या अब चाहिँ?
तर विवाद त विवाद भयो, विवाद भएपछि मलाई चाहिँ के लाग्छ भने अबको कमसेकम 1-1.5 वर्ष यसलाई स्थगित गरेर पछि राम्रोसँग छलफल गरेर के हो त होइन, के हो त? यदि नेपालको तपाईँको चाहिँ हिमालको फेदफेद हामीले चाहिँ पूर्व पश्चिम त्यस्ता चाहिँ मोनोरेलहरू केबल कारहरू बनायो भने कति पर्यटन विकास हुने होला होइन, त्यो पनि त्यो सम्भावना छ नि। त्यसो भएको हो, त्यसैले हो गिजोल्ने काम भयो।
पर्याप्त बहस छलफल भएन क्या, यसलाई गिजुल्ने काम भयो। सोही क्षेत्रका मान्यज्यूहरूले पत्रकार सम्मेलन गरेर झन् गिजुल्ने काम गर्नुभयो भनेर आरोप लागिरहेछ आज।
अब म चाहिँ के देखिन्छ भने त्यहीँका नागरिक, त्यहीँका वरिपरिका नागरिक चाहिँ बनाउनुपर्छ भनेर एकदम प्रखर देखिन्छ। तर बाहिर बाहिर चाहिँ अब त्यहाँ अलि बाहिर बाहिरका नागरिक चाहिँ हुँदैन भनेर त्यो एउटा समिति बनाएर लागेको देखिन्छ। अब विवादै भइसके पछाडि केही समय स्थगित गरेर होइन, पर्याप्त छलफल गरेर अगाडि जानु उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो धेरै गिजोली लने भन्दा अलि छलफल पुगेन कि
ओके, जस्तो अर्को प्रसङ्ग नि, अहिले पछिल्लो समय चाहिँ मुलुकको जति पनि राजनैतिक घटनाक्रमलाई हामीले हेर्ने हो भने अनुदानकै कुरा गरौँ होइन, विश्वले चाहिँ दिएको, दात्री निकायहरूले दिएको जुन अनुदान छ त्यो अनुदान अहिले तत्कालीन अवस्थामा चाहिँ अमेरिकाले युएसएआइडी त खारेज नै गर्यो। अहिले एमसिसी परियोजनाबाट आउने अनुदान पनि केही समयका लागि स्थगित भयो।
स्थगित छ।
एमसिसी पारित गर्दाखेरि चाहिँ नेपालमा कस्तो दृश्य देखिएको थियो तपाईँलाई राम्रोसँग थाहा नै छ होइन। आफ्नो गाँठो बलियो नहुँदाखेरि ट्रम्पले त यतिसम्म पनि भन्यो भने यो जैविक विविधतामा जाने रकम चाहिँ यो त फ्रड हो, यो ठगी हो सम्म भन्न भ्याए। अब यसबाट के सिक्ने नेपालले?
अब मैले त्यही भएर अघि नै पनि प्रसङ्ग जोडेँ, आन्तरिक उत्पादन नभइकन कुनै पनि मुलुक तपाईँको चाहिँ टिक्दैन। जस्तो अरबको वरिपरि अरब कन्ट्रीहरू विरोधी देशहरू रहेर इजरायल टिक्छ क्या, त्यो भनेको उसले आफ्नो आन्तरिक उत्पादनै हो, आन्तरिक रूपमा चाहिँ उनी बलियो छ, आन्तरिक उत्पादन छ, जसको कारणले गर्दा ऊ वरिपरि दुश्मनै दुश्मन भए पनि ऊ टिकेर बसेको छ।
बलियो गरेको छ।
त्यसैले नेपाल चाहिँ प्राकृतिक साधन स्रोतले धनी छौँ र हामी भन्छौँ नि नेपाल गरिब राष्ट्र, गरिब राष्ट्र भन्छौँ, पढायौँ के हामीले, त्यही पढायौँ के जनतालाई उहिलेदेखि हामी साना साना पढ्ने बेलादेखि गरिब देश नेपाल भन्ने।
सबै गरिबबाट धनीबाट हुन् नि होइन? हिजोको अवस्था सबैको यही त हो,
त्यसैले त्यही त तपाईँको चाहिँ त्यसैले नेपाल गरिब होइन, यति कुरा हामीले त्यो न्यारेसन चेन्ज गर्नुपर्छ। नेपाल धनी देश हो। त्यसैले हो त्यो हाम्रो स्रोत साधनको प्राकृतिक स्रोतको हामीले उपयोग गर्न नजानेको हो, होइन?
व्यवस्थापन नपुग्या हो।
ठिक छ, त्यसमा प्रविधि चाहिएला, ठिक छ, प्रविधि त अहिले त विश्वव्यापी रूपमा जस्तो पनि प्रविधि पाइन्छ, होइन? त्यसलाई हायर गर्न सकिन्छ। त्यसैले ती प्रविधिहरू प्रयोग गरेर तपाईँको चाहिँ नेपाल धनी बनाउन सकिन्छ। जस्तो अहिले भनौँ न, ल हाइड्रोजन फ्युलकै बारेमा कुरा गर्ने हो भने नेपालको स्वच्छ पानीबाट हाइड्रोजन फ्युल बनाउने हो भने तपाईँको चाहिँ रिसर्चरहरूले के भन्छन् भने नेपाल चाहिँ चौथो धनी हो भन्छन्।
सम्भव छ होइन नेपालमा हाइड्रोजन फ्युल चाहिँ?
सम्भव छ त, सम्भव छ, हो।
अलिकति हामीले पहिला पनि छोएको थियौँ यो विषयमा होइन? हाम्रा हिमालका कलकलाउँदो त्यो पानीबाट चाहिँ हामीले हाइड्रोजन फ्युल बनाउन सक्छौँ,
त्यसैले हो त, समुद्रको पानीबाट बनाउन त्यो लवणहरू छुट्याएर सेपरेसन गरेर H2O निकाल्न एकदमै गाह्रो, होइन?
खर्चालु छ।
तपाईँको तर हाम्रो कञ्चन पानीबाट सम्भव छ र नेपाल चाहिँ फोर्थ चाहिँ धनी हो भन्छन्। अब यदि त्यसो हो भने आज पेट्रोलियम पदार्थमा फोर्थ भएको देशहरू पनि त
यो यसको प्र्याक्टिस कतै भएको छ? यसको धनी छन् नि, हाम्रै नागरिकहरूलाई लगाएको छ, काम गरिरहेको छ।
धनी छन्, खरबौँका मालिक छन्, नेपालका नागरिक लगेर काम गराउँछन्, होइन? त्यसो भएको हुनाले अब सम्भावना छ त, परीक्षण छ।
हाइड्रोजन फ्युलको बारेमा चाहिँ विश्वमा कतै परीक्षण भइसकेको छ?
अहिले पनि त तपाईँको चाहिँ खास गरी अमेरिकनहरूले त्यसमा अब कोसिस गरिरहेका छन्, युरोपियनहरूले पनि कोसिस गरिरहेका छन् र हो त त्यसो भएको हुनाले अब त प्रविधिको नयाँ नयाँ टेस्टहरू आइसक्यो, होइन?
पानीबाट गाडी चल्ने भनिसकेपछि त अनि के चाहियो र नेपालका लागि त?
नयाँ नयाँ आइसक्यो। तपाईँले अझै
पानीबाट गाडी चल्ने भन्दा अचम्म लाग्छ होला होइन धेरैलाई चाहिँ।
सुन्नुहुन्छ भने अझै तपाईँले सुन्नुहुन्छ भने अहिले चाइनिजहरूले एउटा टेस्ट गर्न खोजिरहेको छ, स्पेसमा सोलर प्लेट राखिदिने र स्पेसमा राखेको सोलर प्लेट र त्यो सोलर प्लेटको चाहिँ मैले सुनेको 1 किलोमिटर रेडियसभित्र राखेको सोलर प्लेटबाट यदि तपाईँले चाहिँ ऊर्जा तान्ने हो भने अहिले विश्वव्यापी भएको त्यो चाहिँ पेट्रोलियम पदार्थ छ नि, त्योभन्दा सयौँ गुणा बढी ऊर्जा चाहिँ निकाल्न सकिन्छ भनेर रिसर्च गरिरहेछ। त्यो विश्व अब योतर्फ अगाडि बढिसकेको छ, होइन? त्यस्तो रिसर्च गरिरहेछन्। त्यसैले अब हामीसँग भएको ऊर्जा अब त ऊर्जामै हो नि त, ऊर्जा भन्छौँ क्या हामी, ऊर्जा ऊर्जा भन्छौँ, ऊर्जाले नै हो नि।
तपाईँले गरेको छलफलमा चाहिँ बडो एउटा होइन हो, जताबाट पनि ऊर्जामा हामी चाहिँ सक्सेस हुने, सफल हुने
तपाईँ र म बोलिरहेको पनि ऊर्जा हो भन्दाखेरि हामीले अब धार्मिक हिसाबले भन्दा आत्मा भन्छौँ, होइन?
ऊर्जा हो,
तर एउटा ऊर्जा छ कि तपाईँ र ममा ऊर्जा छ, त्यो ऊर्जा नभएको त हामी त मुला हो, ऊर्जै हो, त्यो ऊर्जा हो क्या, एउटा ऊर्जा हो।
ऊर्जा हो। आत्मालाई पनि त ऊर्जा चाहियो नि त होइन? बोल्न त आत्मा बोल्यो, तर आत्मालाई ऊर्जा चाहिन्छ बोल्नलाई।
त्यसैले साइन्सले पनि भन्छ नि त ऊर्जालाई त देखिँदैन, ऊर्जा तपाईँ करेन्ट देख्नुहुन्छ, देख्नुहुन्न नि, तर करेन्टले बत्ती बल्छ, परिणाम देखिन्छ क्या।
देखिँदैन।
त्यसैले तपाईँ र ममा ऊर्जा छ, त्यो ऊर्जाको परिणाम तपाईँ र म बोलिरहेका छौँ, तपाईँ र म चाहिँ यहाँ डिबेटमा छौँ।
हो हो।
त्यसैले विश्व यो तपाईँको चाहिँ सबै चलेको, यो ब्रह्माण्ड चलेको ऊर्जाले हो, होइन? हो, त्यो ऊर्जा चाहिँ तपाईँको चाहिँ विभिन्न खालको ऊर्जाहरू छन्। हावा तपाईँले देख्नुहुन्न नि त, हावाको परिणाम देख्नुहुन्छ, त्यो ऊर्जा हो।
तर 10 सेकेन्ड मात्रै हामी रोक्यौँ भने चाहिँ चटपटी हुन्छ।
त्यसो भएको कारणले हो त अक्सिजन तपाईँ देख्नुहुन्छ, देख्नुहुन्न नि त, होइन? तर त्यो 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 तपाईँको चाहिँ त्यही तपाईँ 2 सेकेन्डभित्र तपाईँ चाहिँ अक्सिजन पाएन भने तपाईँ सिधिहाल्नुहुन्छ।
हो, सकिन्छ।
त्यसैले तपाईँको चाहिँ यो ऊर्जा चाहिँ को लाई प्रयोग गर्ने जुन उसमा प्राकृतिक स्रोतमा हाम्रो ऊर्जा प्रशस्ति छ र यो चिजको उपयोग गर्ने कुरामा हामीले जानैपर्छ। र अहिले हाम्रो चाहिँ नम्बर 1 भनेको पानी नै हो, फेरि पानी नै हो र हाइड्रोजन फ्युल र पानी पनि, त्यो त विशुद्ध पानी, चोखो पानी, हिमालबाट कलकल बगेर आएको पानी, यो पानी मात्रै पनि अब विश्वमा त तपाईँ पानीको स्रोत त कमी हुँदैछ, शुद्ध पानीको स्रोत त कमी हुँदैछ।
पानी हो, हाइड्रोजन फ्युल, पानीबाट गाडी गुड्छ, पानीबाट गाडी गुड्छ हुँदैछ। हो,
अहिले जस्तो भनौँ न, नेपाल सरकारले अहिले तपाईँ मार्फत म भन्न चाहन्छु नि, नेपाल सरकारले एउटा घोषणा गरिदियो, ल आऊ विश्वको जो जो आऊ आऊ, नेपालमा चाहिँ हिमालका चाहिँ फेदहरूमा चाहिँ ड्याम बनाएर चाहिँ तपाईँ हाइड्रो निकाल निकाल लैजा
आग्रह गरोस् नेपाल, आह्वान गरोस् न एउटा।
लैजा, एउटा घोषणा गरिदिउँ, एउटा डिसिजन गरिदिउँ, अनि तपाईँको चाहिँ ल 30 वर्ष चाहिँ तिमीले निकालेर चाहिँ बिजुली लैजा, बेच, जुन देशमा बेच, नेपाललाई रोयल्टी बुझाऊ, नेपाललाई अब सर्टेन पर्सेन्ट अहिले इन्डियासँग हामीले गरेको सम्झौता भनेको 21.9% अरुण थर्डमा, त्यही मोडेलमा ल सबै आऊ, हामीलाई 21.9% अथवा 20% बिजुली फ्री देऊ, त्यसपछि तिमी जहाँसुकै बेच लैजा, हाइड्रो बनाऊ, त्यहाँ चाहिँ ड्याम बनाऊ, ठुल्ठुला तपाईँको चाहिँ स्टोरेज प्रोजेक्टहरू बनाऊ भनेर अहिले पठायो। 30 वर्ष 40 वर्षपछि 50 वर्षपछि त्यही स्टोरेज प्रोजेक्टको पानी उक्काउँदै बेच्न सक्नुहुन्छ तपाईँ। अहिले तपाईँको चाहिँ जस्तो भनौँ ऊर्जाको मैले अघि नै भने नि, जसरी सौर्य ऊर्जामा जस्तो त्यो ढङ्गले ऊ भइरहेछ, त्यसपछि हाइड्रो ब्याट्रीबाट चाहिँ अब तपाईँको इभी गाडीहरू सुरु भइसक्यो, अब त फोसिल फ्युल त सिद्धिन्छ एक न एक दिन।
हो
अब जुन खाडीबाट आएको चाहिँ पाइपलाइन चाहिँ इन्डियासम्म चाहिँ आएको पाइपलाइन चाहिँ पेट्रोल बोकेर आउँछ त्यो पाइपलाइन, यो अब त्यही युक्रेनदेखि तपाईँ युरोपतिर जान्छ होइन, तपाईँको चाहिँ ग्यास पाइपलाइनहरू। त्यस्तै चाहिँ खाडीबाट आएको चाहिँ पानी पाइपलाइनबाट हामी चाहिँ त त्यही हाम्रो हिमालमा जमाएको पानी पाइपलाइनबाट पठाउन सकिँदैन होला र?
हो
त पानी चाहियो नि त अब।
हो।
त्यसो भएको हुनाले तपाईँको चाहिँ पानी बिना त फेरि कोही पनि सम्भव छैन। H2O
माटो सुहाउँदो नीति होइन, र हामीले चाहिँ हामीलाई सहज हुने र विकास र समृद्धितर्फ जाने खालको नीति निर्माण गरौँ,
हो त, त्यही भएर तपाईँको चाहिँ ल पानीमा त्यसरी चाहिँ तपाईँको चाहिँ अहिले हाम्रो चाहिँ माथि हिमालका फेदहरूमा सबै पानी चाहिँ स्टोरेज चाहिँ हामीले बनाएर राख्ने हो भने अब फेरि यो त भूकम्पले भत्केला के होला यी छ नि त होइन।
विश्वलाई आह्वान गरौँ, आग्रह गरौँ।
अबको जमाना भने त एक्सट्रिम इन्जिनियरिङ हो क्या। त्यसो भएर अब हिजो जस्तो यसो लिपोत गरेर विरोध गर्नेलाई अब के छैन, तर विकासको लागि तपाईँको चाहिँ गर्नै पर्ने हुन्छ।
कतिले त भन्लान् अब देशै बेच्न थाले पनि भन्लान्, अब आउँछन् यस्ता विरोधहरू होइन, कन्ट्रोभर्सीहरू आउँछन्। विकासको लागि लड्नु पर्यो क्या।
र म त लाग्छ नेपालको यो नदीनाला, नेपालको पानी, यद्यपि पनि नेपालपट्टिको फेसको त्यो चाहिँ हिमालकै पानी है फेरि, जस्तो नेपालका धेरै नदीहरू चाहिँ तपाईँको चाहिँ तिब्बतदेखि आछ र तिब्बततर्फ चाइनाले त्यो पानी उतै थुनिदिन पनि सक्छ होइन। योतर्फ हामीले धेरै ध्यान दिएका छौँ, हामी एकदम नदीका पानीका धनी छौँ त भन्छौँ, तर पानी तिब्बतदेखि आएको पानी उतै थुनिदियो भने के गर्नुहुन्छ? त्यसो भएर नेपालको हिमालबाट आएको पानी के मैले त्यही भनिरहेको छु, त्यो पानी त तपाईँको चाहिँ
कसैले थुन्न सक्नेवाला छैन।
कञ्चन पानी कसैले थुन्नु सक्दैन, त्यो जतिको चोखो कञ्चन पानी विश्वमा तपाईँको चाहिँ हजारौँ डलरमा 1 लिटर पानी बेच्न सकिन्छ कि, त्यति कञ्चन चोखो पानी तपाईँको चाहिँ हिमालको पानी
दक्षिण एसियाका कैयन देशहरूमा बेच्न सकिन्छ यो पानीलाई, खाडी मुलुकमा बेच्न सकिन्छ,
सकिन्छ। म त के देख्छु भने जस्तो हामीले अब जसरी पेट्रोलियम पाइपलाइन बिछ्याउन सकिन्छ भने पानीको पाइपलाइन बिछ्याउन सकिन्छ नि त।
सकिन्छ।
जस्तो हाम्रो हिमालबाट हिमालका काखमा भएका चाहिँ तालहरूबाट हामीले पाइपलाइन बिछ्याउँदै बिछ्याउँदै लगेर हाम्रो तराईसम्म पुर्याए, त्यही पाइपलाइन बिछ्याउँदै बिछ्याउँदै भारतसँग ठिक छ त सम्झौता गरौँ होइन, बिछ्याउँदै गएर कलकत्तासम्म हामीले चाहिँ पानीको चाहिँ पाइपलाइन पुर्यायो। त्यो कञ्चन पानीलाई कलकत्तामा पुर्याएपछि त्यहाँको बन्दरगाहमा विश्वभरिका जहाज आउँदै त्यो पानी भर्दै लाँदै, जहाज आउँदै पानी भर्दै लाँदै, त्यो अहिले आएको पेट्रोलियम पदार्थभन्दा महँगोमा पानी बेच्न सकिन्छ।
माउन्ट एभरेस्टको पानी।
योतर्फ सोचौँ न। अथवा त्यसैले तपाईँको चाहिँ हामी यसले गरेन भने यसले गरेन लगाएको के हुन्छ त्यो तपाईँ होइन होइन यस्तो हाम्रो त्यही त हाम्रो
तर आज देश चाहिँ ग्रे लिस्टमा छ फेरि हेर्नुहोस्, मुलुक ग्रे लिस्टमा फेरि हेर्नुहोस् आज विडम्बना 107औँ नम्बरमा भ्रष्टाचारमा, स्कोर झन् घटाएर 34औँ नम्बरमा देश।
प्राकृतिक स्रोतको उपयोग जस्तो खाडीले त्यही भनौँ न, राजस्थानले चाहिँ उसको जमिन मुनिको चाहिँ मार्बल झिकेर चाहिँ कटिङ गरेर बिछ्याउँदा बिछ्याउँदा हाम्रो के अरे नयाँ नयाँ के अरे के दरबार मार्गमा आइपुगेको छ राजस्थानको मार्बल होइन त, हाम्रो दरबार मार्गमा सजिना आइपुगेको छ।
हो, हाम्रो पानी चाहिँ राजस्थान नपुग्ने त।
अनि तपाईँको चाहिँ अनि हाम्रो ढुङ्गा चाहिँ अनि रोकेर राख्ने होइन, कुरा यो हो के उसले उसको जमिनमा भएको मार्बल बेच्न मिल्छ, हामीले हाम्रो जमिनमा भएको मार्बल हामीले बेच्न नमिल्ने, हाम्रो ढुङ्गा बेच्न नमिल्ने, यस्तो हुन्छ र काहीँ? उसले प्राकृतिक स्रोत भनेर तपाईँको चाहिँ अब त्यही जमिन मुनिको चाहिँ पेट्रोलियम पदार्थ झिकेर खाडीले बेच्न मिल्ने, अनि यहाँको पानी बेच्न नमिल्ने हामीले त प्राकृतिक स्रोत त प्राकृतिक स्रोतै हो त।
हो।
त्यही त मैले भनेको ऊर्जा प्राकृतिक स्रोत हो, त्यो स्रोतको उपयोग हामीले गर्न नजानेका हौँ। र नेपाल धनी देश हो, नेपाल कुनै पनि मानेमा गरिब छैन। त्यसैले यो अहिलेको जति पनि राजनीतिक दलहरू छन् उहाँहरूमा यो चेतना हुनु जरुरी छ। यो बेकारको चाहिँ अनावश्यक ढङ्गले यसले गरेन मैले
तर अरूको हामी अनुदानको कुरा गर्छौँ नि, अनुदानमा राष्ट्र चलाउन सकिन्छ, धान्न सकिन्छ भन्छौँ, ठिक छ, ऋण लिने हो, सहयोग लिने हो, त्यो अर्को एउटा पाटो होला।
गर्नु हुँदैन।
तर आज युक्रेनले चाहिँ खनिज सम्झौता गर्नुपर्ने स्थितिमा पुग्यो। अमेरिका गए युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की होइन?
त्यस्तो हुँदो रहेछ नि त, त्यस्तो हुँदो रहेछ नि त। ऊ चाहिँ हिजो आफ्नै खुट्टामा उभिया थियो भने त्यो सम्झौता आफ्नो सम्पत्ति त बेच्नु पर्दैन थियो।
हो, हेर्नुहोस्,
जस्तो तपाईँको चाहिँ भनौँ न नेपालको, म अहिले पनि नेपालको केही ठाउँहरूमा युरेनियम छ होइन? युरेनियम प्रदूषणबाट के अरे युरेनियम प्रशोधन गरेर अहिले ऊर्जा त निकालिरहेछ मान्छेले, चाहिँ आणविक ऊर्जा त तपाईँ युरेनियमबाटै निकालिरहेछ र नेपालमा त्यो छ। जस्तो नेपालमा त्यही अमेरिका भनौँ, भारत, चाइनाकै उनीहरूको बिचको नै उ गरेर जे ब्यालेन्स गर्नु पनि तिमीहरू गर, तर नेपाललाई यो निकाले बापत नेपालले के प्राप्त गर्ने भन्ने हिसाबले तपाईँले सम्झौता गर्न सक्यो भने नेपालमा भएको एउटा युरेनियम खानी नेपालको टोटल पूर्वाधार विकासको सबै काम त्यसैबाट सम्पन्न हुन्छ, सम्भव छ।
सम्भव छ।
मैले त अझ भनिरहेको छु, प्राकृतिक रूपमा उम्रिने गाँजा होइन, प्राकृतिक रूपमा उम्रिन्छ, त्यसकै तपाईँको चाहिँ राम्रोसँग खेती गर्ने, त्यसलाई राम्रोसँग बजारीकरण गर्ने हो भने, वैधानिकता दिने हो भने त्यसैबाट नेपालको अहिलेको चाहिँ जति हो त जति कति 24, 23, 24 खरब ऋण छ भन्छ, म 2-3 वर्षमा तिर्न सक्छु भन्ने देख्छु त्यो, होइन?
वैधानिकता देऊ होइन, बरु मापदण्ड कडा राख, कानुन कडा बनाऊ, वैधानिकता देऊ।
त्यसैले
रक्सीलाई वैधानिकता दिएको छ, सबै नारीहरू सबै नागरिकहरू रक्सी खाएर झुमिएका छन् त भने होइन।
हाम्रो प्राकृतिक स्रोत, हाम्रो प्राकृतिक स्रोतको उपयोग, त्यो युरेनियम हुन सक्ला, त्यो पानीकै मैले कुरा गरेँ, होइन?
उदाहरणका लागि रक्सी वैधानिक छ नि त होइन, विदेशबाट कस्ता कस्ता रक्सीहरू आयात भएका छन्, सबैले खाएर रोडमा सुतेका छैनन् नि भने होइन।
हो त आइरहेछ ती, हो त ती सबै वैधानिक छ फेरि। तर नेपालको साइन्स के, नेपालको साइन्स हो नि, हाम्रो परापूर्वकालमा हाम्रा चाहिँ उसले मर्चा बनाउने विधि सिके होलान्, जडीबुटीबाट मर्चा बनाउँछन्, अर्ग्यानिक रक्सी बनाउँछन्, अरू देशको केमिकल भएको चाहिँ केमिकलको रक्सी चाहिँ बोतल बोतल आएर सजिन्छन् यहाँ चाहिँ होटेलका चाहिँ सोकेसहरूमा, कोही छ मलाई किन्ने भनेर चाहिँ उसको मूल्य टाँसिएको छ, उसको स्टिकर टाँसिएको छ।
हेर्नुहोस्,
अनि नेपालको रक्सी चाहिँ त्यो घ्याम्पोबाट पाएर निस्किनै, अब कसरी निस्क्यौँ भनेर डराई डराई निस्किँदैन, फोडिहाल्छ कि त्यहाँ घ्याम्पो छ भने फोडिहाल्छ कि, बिचरा डराई डराई घ्याम्पो मुनि लुकेर बस्नुपर्ने।
घ्याम्पो फोड्न दौडिहाल्छन् नि यता, यस्तो छ हेर्नुहोस्।
त्यसैले यो कारणले नै नेपाल पछाडि परेको हो र यो कुरामा सबै राजनीतिक दलमा चेतना जरुरी छ। मेरो दलमा पनि म त बहस चलाइरहेको छु, होइन? यदि यो तर्फ गएन भने ठिक छ त, फ्याँकिदिन्छ त जनताले, होइन? पूर्वाधारहरू तपाईँको चाहिँ निर्माणको हिसाबले नेकपा एमाले जहिले जहिले सरकारको नेतृत्व गरेको छ, कोसिस भएको छ, राम्रो कोसिस भएको छ, तर यतिले अलि नपुगेकै हो। नपुगे पछाडि त जनताले विकल्प त हो त, जनताले विकल्प त खोज्दो रहेछन्, त्यसो भएर होइन, खोजेको छन् नि त, ठाउँ ठाउँमा देखियो नि त, त्यसको परिणामहरू देखियो।
सतहसम्म जानु पऱ्यो क्या, जनताका इच्छा के छन्, आकाङ्क्षा के छन्, जनता के चाहन्छन् त्यहाँसम्म पुग्नु पऱ्यो नि।
त्यसैले हामी चाहिँ जे गरेका छौँ इमान्दारीपूर्वक गरेका छौँ, होइन? त्यहाँ बेइमानीको पर्सेन्ट अंश छैन एमाले गरेका कामहरूमा। भन्नलाई त भनिन्छ, किनभने आरोप लाउने, विरोधी विरोध गर्ने, आरोप लाउने त छँदैछ, त्यो त हुन्छ, त्यो त लोकतन्त्रमा त्यो सबैलाई त्यो छुट छ, त्यस्तो हुनसक्छ।
ओके, हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।